नेपाल टेलिकमका एक कर्मचारीलाई विश्वकै शक्तिशाली देशको गुप्तचरद्वारा धम्की। विश्वकै शक्तिशाली देश अमेरिकाको गुप्तचर निकाय सीआईए को एजेन्टबाट नेपाल टेलिकमका कर्मचारीलाई धम्की आएको विषय पत्याउन सकस नै पर्छ। तर नेपाल टेलिकमको बिलिङ प्रणाली खरिदको ठेक्का हत्याउन र सयौं करोड रकम भ्रष्टाचार गर्न स्वार्थ समूहले हरेक तहको शक्ति प्रयोग गर्ने गरेको प्रमाण खबर अन्वेषण टिमको खोजले फेला पारेको छ। सम्बन्धित उच्च तहका कर्मचारीसँग सूचनाका दृष्टिकोणले हामीले केही दिन अघि अनौपचारिक भेट गरेका थियौँ। उनले हामीसँग गरेका सम्पूर्ण संवाद हाम्रो स्ट्रिङ अपरेसनमा थियो, जहाँ नेपाल टेलिकममा झ्याङ्गिदो भ्रष्टाचारको कारण बुझ्दा स्वार्थ समूहले पैसामा कर्मचारीलाई खरिद गर्ने कुरा उनले आफ्नै मुखले खोलेका छन्। बिक्ने जति सबै कर्मचारीलाई प्रलोभनमा पार्ने, यदि केही गरेर नमाने सीआईए को रडार भन्दै डर र धम्की दिने गरेको उनको दाबी छ। हामीले सम्बन्धित कर्मचारीको गोपनीयता र सुरक्षालाई मध्यनजर गर्दै उनको अनुहार ब्लर र आवाजमा सम्पादन गरेका छौँ।
उनीहरूलाई लोभ देखाउँछन्, लोभिने मान्छेसँग उनीहरूको मित्रता हुन्छ, जो लोभिँदैन अनि आएर थ्रेट गर्छन् होइन। अनि थ्रेट गरेर उसले मात्रै थ्रेट गरेर भएन भने अनि अन्य कुराहरू। अब मलाई सिआइएकोसम्म थ्रेट आएको छ यो विषयमा। एउटा कोही लोकल एजेन्टले तपाईँ सिआइएको रडारमा हुनुहुन्छ भनेर थ्रेट गरेको छ। अब मैले यो कुरा त कहाँ गएर भन्न सक्छु र? यो त सक्ने कुरा त भएन, त्यो मैले प्रमाणित गर्नु पनि सकिँदैन, त्यहाँ रेकर्ड गर्ने कुरा पनि भएन होइन। ल हेर्नुहोस् त, त्यो लेभलको कुरा हुन्छ यहाँ होइन। अब यो फेयरली गरे हुनाले कसैसँग चाहिँ अलिकति उ गरेर गरेको भएदेखि उसले चुपचाप हुन्थ्यो, किनभने त्यो आएको हुन्थ्यो, यताउता गर्थ्यो, उनीहरूले मिलाउँथ्यो, ठ्याटुक हुन्थ्यो। के पनि आएन, के मिलाउने हो, के गर्ने भनेर चटपटी आयो।
कुनै टेन्डर पार्न सीआईए जस्ता शक्तिशाली गुप्तचर निकायको धम्की आउनु ज्यादै गम्भीर सवाल हो। यसमा सरकारदेखि सरकारवाला निकायसम्म गम्भीर बन्नै पर्छ। तर स्टिङ अपरेसनका दौरान टेलिकमका ती उच्च तहका कर्मचारीले गरेको एउटा खुलासा राष्ट्रको संचारको भाग्य र भविष्यका लागि ज्यादै खतरनाक छ। उनले भनेका छन्, अधिकांश कर्मचारीलाई प्रलोभनमा पारिन्छ, नमान्नेलाई साम दाम दण्ड भेद सबै अस्त्र प्रयोग गरिन्छ। स्टिङ अपरेसनका दौरान उनले गरेको यो संवाद एकपटक पुनः सुन्नुहोस्।
उनीहरूलाई लोभ देखाउँछन्, लोभिने मान्छेसँग उनीहरूको मित्रता हुन्छ, जो लोभिँदैन अनि आएर थ्रेट गर्छन् होइन। अनि थ्रेट गरेर उसले मात्रै थ्रेट गरेर भएन भने अनि अन्य कुराहरू। अब मलाई सिआइएकोसम्म थ्रेट आएको छ यो विषयमा। एउटा कोही लोकल एजेन्टले तपाईँ सिआइएको रडारमा हुनुहुन्छ भनेर थ्रेट गरेको छ। अब मैले यो कुरा त कहाँ गएर भन्न सक्छु र? यो त सक्ने कुरा त भएन, त्यो मैले प्रमाणित गर्नु पनि सकिँदैन, त्यहाँ रेकर्ड गर्ने कुरा पनि भएन होइन। ल हेर्नुहोस् त, त्यो लेभलको कुरा हुन्छ यहाँ होइन। अब यो फेयरली गरे हुनाले कसैसँग चाहिँ अलिकति उ गरेर गरेको भएदेखि उसले चुपचाप हुन्थ्यो, किनभने त्यो आएको हुन्थ्यो, यताउता गर्थ्यो, उनीहरूले मिलाउँथ्यो, ठ्याटुक हुन्थ्यो। के पनि आएन, के मिलाउने हो, के गर्ने भनेर चटपटी आयो।
हाम्रो स्टिङ अपरेसनमा परेका ती उच्च तहका कर्मचारीले टेलिकममा विभिन्न खरिद प्रक्रिया र टेन्डरमा कुन हदसम्मको करतुत हुन्छ खुलासा गरेका छन्। ती कर्मचारीका अनुसार टेलिकममा हुने गरेका भ्रष्टाचारबाट कैयौं कर्मचारी, व्यवसायी, बिचौलिया र नेतासम्मको आलिशान जीवन चलिरहेको छ। यदि टेलिकममा राम्रो टिम र स्रोत साधन आएको खण्डमा आफ्नो कमाउ धन्दा चौपट हुने भएकाले ती स्वार्थ समूहले राज्यका हरेक निकायलाई प्रलोभनमा पारेर आफू अनुकूल बनाउँदै आएका छन्। टेलिकमदेखि अनुसन्धान र नियमनकारी निकायसम्मलाई पैसाले खरिद गरेर भ्रष्टाचार जकडिएको उनको दाबी छ। उनले भनेका छन्, केही करोडमा नेपालमा सबै निकाय किनिदो रहेछ। पैसा खुवाएपछि स्वार्थ समूहले जहाँबाट पनि उन्मुक्ति पाइहाल्छ।
यो सबै हाम्रो इको सिस्टम अब जान्छ भनेर 2-4 करोड भयो मान्छेले यहाँ नेपालमा त सबै किनिदिँदो रहेछ। यो जज पनि किन्दो रहेछ, ऊ पनि अख्तियार पनि किन्दो रहेछ, सबै किन्दो रहेछ। अनि आएर थ्रेट गर्छ, तपाईँ यो त गर्नुहोस्, अख्तियारबाट बाँच्नुहुन्छ, त्यहाँ बाँच्नुहोस्, उहाँबाट बाँच्नुहुन्छ भन्छ।
काम गर्न गाह्रो छ साथी। अब रिजाइन गरेर बरु कहीँ गएर एउटा प्राइभेट काम गरौँ भन्ने स्थिति छ।
हाल टेलिकममा त्यही स्वार्थमा बिक्ने कर्मचारी र सबै खेलोफर्को गर्ने स्वार्थ समूहको आक्रमण हाबी बनेको छ। किनकि राष्ट्रको संचार नेपाल टेलिकमलाई राष्ट्रको भ्रष्टाचार बनाउन कुन हदसम्मको चलखेल र खेलो फड्को भएको छ त्यसको इतिवृत्तान्त छताछुल्ल नै छ। नेकपा एमाले नेतृत्वको सरकार रहेका बेला सन् 2019बाट सुरु भएको भ्रष्टाचारको यो ग्रान्ड डिजाइनलाई सफल पुर्याउने उद्देश्यमा स्वार्थ समूह करिब करिब नजिक पुगेको छ। किनकि टेलिकमको बिलिङ प्रणाली खरिदको टेन्डरमा विश्वका स्थापित कम्पनीलाई प्रतिस्पर्धाबाट स्वार्थपूर्ण ढङ्गले आउट गरिएको छ र चिनिया कम्पनी हुवावेलाई प्राविधिक मूल्याङ्कनमा छनौट गरेर आर्थिक प्रस्ताव खोल्न मात्रै बाँकी छ।
बिलिङ सिस्टम वाइज अब तपाईँको बोलपत्रमा भनौँ न जितेपछि
त्यही त मैले मेरो सजिलो पार्दै क्या तपाईँलाई। रेडियो र तपाईँको कोर एरियाको सिस्टम अहिले हुवावेले गरिरहेको छ। अब यो बिलिङको भइसक्यो, आर्थिक बाटो खोल्न बाँकी छ।
अब त्यो
यो खोलेपछि चाहिँ तिनटै सिस्टम हुवावेसँग जान्छ।
निर्णय नभएसम्म त अब हुवावेमै जान्छ भन्ने छैन। निर्णय भयो भने अब उहाँले क्वालिफाई भयो भने जान्छ।
साधारणतया बिलिङ प्रणाली खरिद जस्तो ठूलो टेन्डर प्रक्रियामा मूल्याङ्कन समितिमा उच्च तहको कर्मचारीको नेतृत्व बनाइने गरिन्छ। साधारणतया 11औं तहका कर्मचारीको नेतृत्वमा र जुन प्रणालीको ठेक्का छ त्यहीसँग सम्बन्धित त्यही प्रणालीमा कार्य अनुभव भएको कर्मचारीलाई मूल्याङ्कन समितिमा राख्ने गरिन्छ। तर टेलिकमको बिलिङ प्रणाली खरिदको टेन्डरमा 10औं तहका कर्मचारी सुजित मल्ललाई मूल्याङ्कन समितिमा समावेश गरिएको छ। त्यसमाथि मल्ल बिलिङ प्रणालीका अनुभवी कर्मचारी पनि होइनन्।
सुजित मल्ल सर के उहाँ कति औँ तहको कर्मचारी हो?
ए हजुर हजुर, दसौँ।
ए, अनि उहाँ यो बिलिङ सम्बन्धी जानकार हो कि होइन?
किन नहुनु, बिलिङ सम्बन्धी जानकार नै हो उहाँ। मोबाइल सेवामा लामो समय काम गरेको मान्छे हो।
ए, अनि के भन्छ, उहाँले त बिलिङको काम गर्नु भएको छैन भनेर यसो भन्छन्, त्यो रहस्य बुझ्न खोजेको कि।
यस्तो हुन्छ कि बिलिङ भनेर बिलिङमा धेरै फङ्सन हुन्छ होइन।
हजुर।
अब त्यसमा विभिन्न सेवाहरूको कनेक्सन हो त्यो भनेको।
हजुर।
अब मोबाइल सर्भिसमा काम गर्ने मान्छेले बिलिङ कसरी हुन्छ भन्ने कुरा नबुझ्ने भन्ने कुरा भएन।
हजुर।
त्यस्तै अब हाम्रो वायर एन्ड फिक्स लाइन सर्भिसमा काम गर्नेले चाहिँ कसरी हुन्छ बिलिङ भन्ने नबुझ्ने कुरा भएन। त्यो इन्टरकनेक्टेड कुरा हो कि आइसोलेटेड कुरा होइन।
कुनै पनि परियोजनाको बोलपत्र आह्वान गर्दा समय सापेक्ष बनाइनुपर्छ, तर 2019मै कोरिएको बिलिङ प्रणाली खरिदको टेन्डरमा कुनै पनि परिवर्तन गरिएन। 2025मा टेन्डर प्रक्रिया अघि बढ्दा त्यहाँ स्रोत साधन र प्रविधिमा भएको परिवर्तन अनुसारको शर्तहरू उल्लेख गर्नुपर्थ्यो, तर टेन्डरलाई सङ्कुचित गर्ने स्वार्थ बमोजिम नै खासै करेक्सन केही पनि गरिएन, जसको प्रमाणका लागि टेलिकमका तत्कालीन एमडी दिल्लीराम अधिकारीको यो भनाइ सुन्नुहोस्। खबर अन्वेषण टिमले गरेको यो स्टिङ अपरेसनमा उनले बोलपत्रमा खासै परिवर्तन नगरिएको दावी गरेका छन्। उनको दावी त्यतिमा मात्रै सीमित छैन। 2019मा प्रचलनमा रहेका स्रोत साधन 2025का स्रोत साधनको गुणस्तरीयता भन्दा कम नहुने उनले ठोकुवा नै गरेका छन्, जबकि यसबीचमा बिलिङ प्रणाली सम्बन्धित हार्डवेयरदेखि सफ्टवेयरसम्ममा व्यापक विकास भइसकेको छ।
8000 सिरिजको मागेको छ, अहिले त 8500 आइसक्यो भन्छ। सिरिज भनेको के भने 6000 सिरिज भनेको 7000 नाइन्जेल बिचमा सबैले त्यसैले खानुपर्छ कि 6100, 6200, 6500, 6800, 6900 भन्छ 6000 सिरिज। 7000 भनेपछि 7देखि 79सम्म होइन। 8000 भनेको 8देखि लिएर 89सम्मको जुनसुकै प्रोसेसर मोडल नै 8000। अहिले ल्याटेस्ट 2023मा 852 चान्चुन 8500 कतिको आएको छ कि। It's 8000 series हो, जेनेरिक सिरिज भन्छौँ हामीले होइन, किनभने हामीले टेन्डर गर्दाखेरि अर्को सिरिज आइहाल्ला। ल्याटेस्ट 8000 सिरिजको भनेर भने ल्याटेस्ट 8000 सिरिज भनेपछि 8000को 8500 आएपछि 8500 हो नि त 8000 सिरिजको ल्याटेस्ट त। त्यो किन यस्तो भयो भन्दाखेरि त्यो मन्त्रालयले गठन गरेको कमिटीमा कोर माइक्रो प्रोसेसर बुझ्ने मान्छे भएन।
त्यो समितिमा
खबर अन्वेषण टिमलाई प्राप्त जानकारी अनुसार अधिकारी नेकपा एमाले निकट कर्मचारी हुन्, जसमध्ये पनि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको उनले आशीर्वाद नै पाएका छन्। बास्कोटा मन्त्री हुँदाका समय एमडी बनेका अधिकारीले त्यही आडमा करोडौं कमिसन असुल्ने गरी बोलपत्रको डिजाइन गरेको आरोप लाग्दै आएको छ।
कङ्ग्रेसी नेताहरूसँग पछि लाग्ने पनि केही मान्छे हुन्छन्, अब यता लेफ्टतिर पनि हुन्छन्।
अनि त्यो जनरल कुरा सर, त्यो मलाई राम्रोसँग थाहा छैन मात्रै।
सुन्नु न, सुन्नुहोस्, अब यहाँ कोही मान्छे ल दिल्ली सर चाहिँ गोकुलसँग नजिक हुनुहुन्थ्यो हिजो, आज कस्तो छ थाहा छैन। अब दिल्ली सरलाई हामीले आशंका गरेर भएर भयो, इस्यु स्पेसिफिक हुनु पऱ्यो क्या। अब अर्को त्यहाँ अहिले सिटिओ चाहिँ कसैसँग नजिक हुनु होला पारिवारिक हिसाबले अथवा केही हिसाबले, होइन सिटिओ सिएफओ जोसुकै होस् न, सिटिओ रिना म्याम, सिएफओ चाहिँ हाम्रो अर्याल सर होइन।
सिटिओ भनेको सर?
अब सी लेभलको जो पनि हुन्छ, सी लेभलको मान्छेहरूलाई त्यसरी इन्फिल्ट्रेट भएर अनि
स्टिङ अपरेसनमा परेका ती कर्मचारीले दूरसञ्चार र टेलिकमको क्षेत्रमा योग्यता र अनुभव नभएका सुनिल पौडेलको प्रवेशमा पनि स्वार्थ रहेको बताएका छन्। यसअघिको अङ्कमा टेलिकममा मर्मत सम्भार भन्दै एसिया इन्फोसँग गरेको एएमसीमा पनि करोडौं भ्रष्टाचार भएको विषयलाई कर्मचारीको यो भनाइले पुष्टि गर्छ। कङ्ग्रेस एमालेका नेताहरूको संरक्षणमा त्यति बेला पनि ठूलै भ्रष्टाचार भएको थियो र अहिले पनि त्यही स्वार्थ समूहले विभिन्न खेलोफर्को गर्दै भ्रष्टाचार गर्ने दाउ कुरिरहेको छ।
अब यहाँ इन्ट्रेस्ट त आफ्ना आफ्ना छ होइन। कसैलाई चाहिएको छ भर्खरको कम्पनी ल्याउनु छ, कसैलाई चाहिएको छ मेरो कम्पनी ल्याउनु छ, तेरोले भएन भन्ने इन्ट्रेस्ट। यदि हामी यी अहिले छरिएका कुराहरूलाई सम्हालेर च्याट्ट बनाएर जान्छौँ भन्दाखेरि
यो चाहिएको चाहिँ को को लागि हो त्यो चाहिँ भन्नु न। चाहिने त को को
ट्याक्क के लैजाने चिज हामीलाई यो रुसत।
होइन, यो चाहिएको त त्यही त तपाईँको। अब व्यक्ति त के तपाईँलाई थाहा छैन वेल क्लाउडको लोकल मान्छे को हो भन्ने कुन त हिजो सुनिल पौडेलहरूलाई यहाँ ल्याउने पनि तिनै मान्छेहरू हुन् होइन।
थाहा छैन, थाहा छैन सर। को चाहिँ थाहा छैन सर,
अब अहिले एसिया इन्फोलाई कन्टिन्यू गराएर अगाडि लाने भन्ने पनि तिनै मान्छेहरू हुन्।
को हो?
टेलिकमको सबै प्रणाली एकै भेन्डरको कब्जामा जानु आफैमा जोखिमपूर्ण छ, जसले राष्ट्रिय सुरक्षादेखि अर्थतन्त्रसम्मका जोखिम निम्त्याउन सक्छ। एकल निर्भरताले टेलिकमको पुरै बिलिङ, ग्राहक व्यवस्थापन, नेटवर्क इन्टरफेस, डेटा प्रोसेसिङ एउटै भेन्डरको हातमा गयो भने भविष्यमा प्रतिस्पर्धा शून्य जस्तै हुन्छ। नयाँ कम्पनीले सिस्टम टेक ओभर गर्नै सक्दैन, लागत लगातार बढ्छ र सेवा अवरोध हुँदा समाधानको अर्को विकल्प रहँदै रहँदैन। टेलिकमको बिलिङ प्रणालीमा नागरिकको सम्पूर्ण call data, location, metadata हुन्छ। यी डेटा यदि एउटा कम्पनी र त्यो पनि विदेशीको ब्ल्याक बक्समा बस्यो भने साइबर सर्भिलेन्स र डेटा मोडिफिकेसनको सम्भावना निरन्तर रहन्छ। बिलिङ भनेको टेलिकमको राजस्व हो, मुटु हो। एउटै कम्पनीले आफ्नो सुविधा अनुसार रिपोर्ट रिकन्सिलिएसन वा बिलिङ रुल डिजाइन गर्न सक्ने अवस्था आयो भने राजस्व चुहावट लामो समयसम्म थाहै नपाएर हुन सक्छ, जसले लाख करोड होइन अरबौं रुपैयाँ झ्वाम भएको कसैले सुइँको पनि पाउन सक्दैन। यी त केवल उदाहरण मात्र हुन्। टेलिकमको सम्पूर्ण प्रणाली एकै भेन्डरको कब्जामा हुनु चुनौतीका चाङ जस्तै हुन्, तर टेलिकमका जिम्मेवार कर्मचारीलाई यसको कुनै परवाह नै छैन। बरु सरकारले बनाएको छानबिन समितिमाथि प्रश्न गर्नेदेखि सर्वोच्चको आदेशलाई हल्का व्याख्या गर्नेमै कर्मचारीहरू उद्धत छन्।
गेलाल सर सिभिल इन्जिनियर हो, कृष्णराज पन्त पनि सिभिल इन्जिनियर हो, होइन। अनि मन्त्रालयका के हुन्छ, अनुप होइन, के अरे आदेश खड्का अर्को हाम्रो के अरे गौरव गिरी, अनि यता एनटिएबाट के अरे प्रदीप पौडेल, होइन।
मन्त्रालयका कुनै थियो नि अरविन्दजी, अनुपजी अब आदेश खड्का।
र हाम्रोबाट कमल लामिछाने हुन्। कमल लामिछाने भनेको कहिले पनि कोर नेटवर्कमा काम नगरेका मान्छे हो, बिजनेसमा एकदम एक्सलेन्ट मान्छे हो, होइन। पिएचडी पनि गर्नुभएको छ उहाँले, राम्रो मान्छे। तर जुन यो माइक्रो प्रोसेसर र यो जुन कम्प्युटिङमा त्यो काम नगरेको। अनि अर्को कस्तो हुन्छ भने जस्तो आदेश पनि एकदम ट्यालेन्ट मान्छे हो, पुल्चोकबाटै पढाएर हाम्रो इन्जिनियर, होइन, म चिन्छु। उनीहरू सरकारमा बसेको मान्छेहरूलाई चाहिँ त्यो डिटेल इम्प्लिमेन्टेसनको कुराहरू थाहा हुँदैन कि, उहाँहरू जेनेरिक रूपमा बोलिदिनुहुन्छ, प्र्याक्टिकल्ली के हुन्छ, कि कुन सेल्सको कसो हो के हो भन्ने कुरा ठ्याक्क थाहा नभएको अथवा उनीहरूले ओभरलुक गरे हो कि जस्तो लाग्छ
कोरको नेटवर्कको डेटा अथवा बिलिङको डेटालाई चाहिँ आइसोलेट गर्छ कि, छुट्याउँछ कि, त्यसकारण त्यो एउटै भए पनि स्वार्थको डर हुँदैन त्यसमा, हुँदैन।
हुँदैन होइन?
हजुर,
भनेपछि सर्वोच्च अदालतले गरेको अफिसियल डिसिजन गलत छ, तपाईँले भनेको
निर्देशनात्मक आदेश दिएको तपाईँहरूलाई चाहिँ गलत छ।
गलत छ।
होइन, यस्तो छ, त्यो तपाईँको प्रोबिङ टुल छ नि त, भेरिफिकेसन टुल छ नि त त्यसमा।
सर्वोच्च अदालतले दिएको आदेश सोधिरहेको छु, तपाईँले त हुँदैन भन्नुभएको छ नि त। तपाईँ हामीलाई सबैले बाँड्ने त कानुनले हो, न्यायालयले हो, न्यायपालिकाले गरेको डिसिजन गलत छ। त्यसो भए स्वार्थको द्वन्द्व हुँदैन।
त्यो त भन्न मिल्दैन मैले।
त्यसमाथि हुवावे विभिन्न मुलुकमा भ्रष्टाचारमा संलग्न रहेका तथ्याङ्क र रिपोर्टहरू सार्वजनिक रहँदै आएका छन्। सन् 2007 देखि 2019 को बीचमा हुवावे 21 देशमा भ्रष्टाचारमा संलग्न रहेको इतिहास रहेको छ। यसमा अल्जेरिया र घाना जस्ता एक दर्जन अफ्रिकी देश, Philippines, Malaysia, Norway, Papua New Guinea, Mongolia, Solomon टापु र चीन समेत रहेका छन्। अमेरिकाका पूर्व हाउस इन्टेलिजेन्स कमिटीका प्राध्यापक एनडी केसरका अनुसार हुवावेको हरेक भूमिका दुविधायुक्त र शङ्कास्पद रहँदै आएको छ। संसारभर चीनको लगानीलाई ट्र्याक गरिरहेको कन्सल्टेन्सी संस्था RWR का अनुसार हुवावेको भ्रष्टाचारको पैसाको आवत जावत नै अरबौं डलर बराबरको हुने गरेको छ। सन् 2019कै तथ्याङ्क अनुसार हुवावेको घुसखोरी र भ्रष्टाचार बापतको डिल 5 बिलियन अमेरिकी डलर हुने गरेको थियो। उनीहरूले राजनीतिक दलका नेतालाई प्रभावमा पार्दै ठेक्का पार्न सबैभन्दा धेरै लागि पर्ने गरेको विगत समेत रहेको जनाइन्छ। अल्जेरियाको सवालमा पनि हुवावेले 10 मिलियन अमेरिकी डलर पूर्व टेलिफोन अपरेटर प्रमुख र ठेक्का पार्ने संस्थालाई दिएको जनाइएको छ। घानामा हुवावेले सरकारी दलमाथि नै लगानी गरेको खुलेको छ। संसारका अन्य देशमा पनि हुवावे भ्रष्टाचारमा संलग्न भएको पाइएको छ। सन् 2012मा 43 मिलियन अमेरिकी डलर कर छुट गराउन हुवावेले सत्तारूढ दल नेसनल डेमोक्रेटिक कङ्ग्रेसलाई प्रभावमा पार्न घुस दिएको प्रमाण विपक्षीहरूले फेला पारेका थिए। हुवावे सुरक्षाका कारणले अनुपयुक्त मात्र होइन, डरलाग्दो घुसखोरी प्रकरणमा समेत संसारका धेरै देशमा मुछिएको छ। हुवावेको प्रवेश जुनसुकै देशका लागि पनि घातक साबित हुन सक्ने विगतमा धेरै तथ्याङ्कले देखाइसकेको छ। अब तपाईँ आफै भन्नुहोस्, उसै पनि भ्रष्टाचारको आहालमा डुबेको देश नेपालमा यस्तो कम्पनीको पक्ष पोषण केका लागि भइरहेको छ? जवाब स्पष्ट छ। 433 करोडको ठेक्कामा 100 करोडको मात्रै काम गर्ने, बाँकी 300 करोड रकम बाँडी चुडी खाने, भ्रष्टाचार गर्ने। गोप्य स्रोतका अनुसार नेपाल टेलिकममा मौलाउँदो भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत जानकार रहेको छ। अख्तियार प्रमुख प्रेम राई यी प्रकरणमा जानकार हुँदाहुँदै पनि राजनीतिक प्रभावका कारण चुप लागेर बसिरहेका छन्। दबावमा अख्तियारले छानबिनलाई फराकिलो नबनाउँदा स्वार्थमा बिकेका कर्मचारी, व्यवसायी र दलका नेताहरूले फाइदा लुटिरहेका छन्। टेलिकममा भ्रष्टाचार मौलाइरहँदा केही लुकेका अन्य पक्ष पनि छन्। हाल राजनीतिक नेतृत्वले आफू खुसी निर्णय गराउन कर्मचारीलाई बाध्य पार्दै आएका छन्। सम्पूर्ण कागजातमा कर्मचारीलाई हस्ताक्षर गर्न लगाएर दलका हर्ताकर्ताहरूले सुरक्षित रूपमा स्वार्थको रोटी सेकिरहेको विषय पनि तथ्यले भरिएको अर्को सत्य हो। अहिले भ्रष्टाचारको डिजाइन यसरी भएको छ कि कुनै पनि हिसाबले राजनीतिक नेतृत्व फस्दै फस्दैन।
बुझ्नुभयो? त्यो झार्नलाई चाहिँ अब यहाँ अर्को गराउनुपर्छ। त्यो सबै खेलो फड्को। ल अब के हो त्यो तपाईँ बुझ्नुहोस्।
यसो भन्दै गर्दा स्वच्छ छवि भएका दुधले नुहाएका पात्र खोज्न टर्च लाइट बाल्नै पर्ने अवस्था नभएको भने होइन, तर सबैले नीति र थितिमा टेकेर काम गरे स्वार्थ समूहले खेल्ने अवसर नै पाउँदैन। तर एजेन्टको इसारामा बिक्दा हाल टेलिकम जस्तो स्वायत्त निकाय सङ्कटको सीमामा उभिएको छ। अपेक्षा गरौँ वर्तमान सरकारले टेलिकम भित्र पसेका र पस्न लागेका स्वार्थी धमिराहरूलाई सफा गर्नेछ।